प्रस्तावना। स्वास्थ्य विज्ञानको क्षेत्रमा गुणस्तरीय अध्ययन अध्यापनद्वारा मानव स्रोत विकास गरी सर्वसाधारण जनतालाई सहज, सुलभ र विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन तथा स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन अनुसन्धान र नवप्रवर्तनका माध्यमले मुलुकको समृद्धिमा योगदान पुर्याउन शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ।
आजको यो समितिको बैठक हामीले विलम्ब भयौँ, झन्डै पौने घन्टा विलम्ब भयो। यहाँ हामी अनौपचारिक रूपमा हामी चर्चा पनि गऱ्यौँ, मान्य सभापतिज्यूको स्वास्थ्यमा के कसो पर्यो कि अस्वस्थता भयो कि अप्ठ्यारो भयो कि भन्ने चिन्ता भयो यहाँ। होइन, साँचो कुरा हामीले अलिक केही न केही अप्ठ्यारो नपरिकन त यो गाह्रो भयो, स्वास्थ्य प्रतिकूलता आदि के अप्ठ्यारो भन्ने कुरा त्यसबारे हाम्रो चिन्ता भए हुनाले नि त्यो बैठकले त्यो जानकारी पाओस् न, स्वास्थ्य स्थिति के छ कसो छ किन विलम्ब भयो भन्ने, त्यस पछाडि चाहिँ अनि अगाडि बढौँला। राष्ट्रिय सभाबाट आएको सुझाव, प्रतिवेदनमा सम्मिलित भएको सुझाव, यसलाई आधार मान्दाखेरि मन्त्रालयका तर्फबाट यी कुराहरूलाई यो ढङ्गले एक्सेप्ट गर्न सकिन्छ, यो खालको स्थिति हो भनेर मन्त्रालयको तर्फबाट यो विषयमा कुरा आओस् न भन्ने मैले चाहेको। त्यो आइसके पछाडि थोरै विमर्श गर्दाखेरि अगाडि बढ्न सकिन्छ होला।
उपदफा 1 मा ध्याय बमोजिम हुनुपर्ने। 1 ऐनपछि 2080 हटाई 2081 थप्ने। यो त भइगयो। मनिष झा मान्यज्यूको चाहिँ उपदफा 1 र 2 मा ध्याय बमोजिम हुनुपर्ने, ऐनपछि 2080 को ठाउँमा 2081 राख्नुपर्ने, 31औं शब्दको ठाउँमा तुरुन्तै राख्नुपर्ने।
दिनको प्रचलन चाहिँ अलिअलि हजुरहरूबाट नै अनौपचारिक कुरा आइसक्यो। यो केही प्रबन्धकीय कामहरू गर्नुपर्ने हुन्छ ऐन कार्यान्वयन गर्न। तुरुन्त भन्दाखेरि सम्मानीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएर राजपत्रमा सूचना प्रकाशन हुने बित्तिकै त्यो प्रारम्भ भइहाल्छ। कतिपय प्रबन्धहरू भइराखेका कुराहरूलाई ऐनले त पुरै चेन्ज गर्छ, त्यो सेटलमेन्ट गर्नको लागि केही प्रबन्ध गर्नको लागि सामान्यतः यस्ता मुख्य कानुनहरूलाई केही समयहरू दिने प्रचलन हुन्छ र हामीले अहिले विश्वविद्यालयका अरू ऐनहरूको प्रस्ताव गर्दा पनि 31औं दिनको समय चाहिँ सामान्यतः राख्ने गरेका छौँ। त्यो हिसाबमा यसको पनि केही प्रबन्धकीय कामहरू तैँले अहिले तल छलफल गर्दै जाँदा ती कामहरू गर्ने त्यहाँ विषय पनि भेटिन्छ। त्यो हिसाबले हो। अब अरू चाहिँ नियमावली बनाउने समय पनि हुनसक्छ। त्योदेखि बाहेक एउटा संस्था चाहिँ यो कानुनले परिवर्तन गर्छ कतिपय कुराहरू, त्यसको प्रबन्ध मिलाउन, बजुरात गर्न आदि इत्यादि केही प्रबन्धहरू गर्नको लागि यो समय त्यो गेस पिरियड चाहिँ दिएको हो। त्यही नै हो हजुर, यति निवेदन गरेँ।
संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2080 रहेको छ। 80लाई 81 बनाउने कुरामा विमति भएन। र दुईमा यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ भनेपछि यो कुरा पनि विवाद भएन। यो दुईटै दफाहरू पास भएको जाने मैले घोषणा गरेँ।
परिच्छेद 1 प्रारम्भिक, दफा 2 परिभाषा। अनुसन्धान केन्द्र भन्नाले दफा 17 बमोजिम स्थापना भएको अनुसन्धान केन्द्र सम्झनुपर्छ। ख अस्पताल निर्देशक भन्नाले दफा 33 बमोजिम नियुक्त अस्पतालको निर्देशक सम्झनुपर्छ। ग उपकुलपति भन्नाले दफा 23 बमोजिम नियुक्त उपकुलपति सम्झनुपर्छ। घ कार्यकारी परिषद भन्नाले दफा 12 बमोजिम गठन भएको कार्यकारी परिषद सम्झनुपर्छ। ङ कुलपति भन्नाले दफा 21 बमोजिमको कुलपति सम्झनुपर्छ। छ डिन भन्नाले दफा 30 बमोजिम नियुक्त डिन सम्झनुपर्छ। छ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। झ पदाधिकारी भन्नाले दफा 6 बमोजिमका पदाधिकारी सम्झाउनुपर्छ। झ प्रिन्सिपल भन्नाले दफा 32 बमोजिम नियुक्त शिक्षण संस्थाको प्रमुख सम्झाउनुपर्छ। य प्राज्ञिक परिषद भन्नाले दफा 10 बमोजिम गठन भएको प्राज्ञिक परिषद सम्झाउनुपर्छ। ट मन्त्रालय भन्नाले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झाउनुपर्छ। ठ रजिस्ट्रार भन्नाले दफा 27 बमोजिम नियुक्त भएको व्यक्ति सम्झाउनुपर्छ। त्यसैगरी ड विद्या परिषद भन्नाले दफा 14 बमोजिमको विद्या परिषद सम्झाउनुपर्छ। ढ विश्वविद्यालय भन्नाले दफा 3 बमोजिम स्थापित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्झाउनुपर्छ। अ विषय समिति भन्नाले दफा 16 बमोजिमको विषय समिति सम्झाउनुपर्छ।
त शिक्षक भन्नाले विश्वविद्यालयमा शिक्षा प्रदान गर्ने वा अनुसन्धान गर्ने प्राध्यापक, सहप्राध्यापक तथा उपप्राध्यापक सम्झनुपर्छ र सो शब्दले विश्वविद्यालयको अनुसन्धानकर्तालाई समेत जनाउँछ। थ शिक्षण अस्पताल भन्नाले दफा 20 बमोजिम स्थापना भएको शिक्षण अस्पताल सम्झनुपर्छ। द शिक्षण संस्था भन्नाले दफा 19 बमोजिम स्थापना भएको शिक्षण संस्था सम्झनुपर्छ। ध सभा भन्नाले दफा 7 बमोजिम गठन भएको सभा सम्झनुपर्छ। न सहकुलपति भन्नाले दफा 22 बमोजिमको सहकुलपति सम्झनुपर्छ। प स्कुल भन्नाले दफा 18 बमोजिम स्थापना भएको स्कुल अफ हेल्थ साइन्सेस सम्झनुपर्छ। फ स्वास्थ्य विज्ञान भन्नाले आधुनिक वैज्ञानिक चिकित्सासँग सम्बन्धित उपचारात्मक, निरोधात्मक, प्रबन्धनात्मक र पुनर्स्थापना सेवा सम्बन्धी विषयमा स्नातक वा सोभन्दा माथिको तहका शैक्षिक कार्यक्रम वा विद्या सम्झनुपर्छ।
विधा
विधा
यसमा के राष्ट्रिय सभाको के छ, यसमा के छ?
छ, अलिअलि छ।
6 11 यो पनि गरौँ।
अब यसमा नि यो सबै तल यो सम्झाउनु पर्छ, यति दफा सम्झाउनु पर्छ भने त्यो दफा त क्रमागत आउने नै भयो। अब यसमा यसलाई पनि यत्तिकै थाती राखेर क्रमिक रूपले तल अगाडि बढिसकेपछि अब परिच्छेद 2बाटै अगाडि सुरु गरौँ जस्तो लाग्यो। अहिले कुलपति भन्ने तल आउँछ त।
आएको के रहेछ?
ल, ए राष्ट्रिय सभाको, राष्ट्रिय सभाको पढेर सुनाइदिनु न सचिवजी।
राष्ट्रिय सभामा दफा 2 मा छ र
यही त हो। टमा र धमा दुईटा दफामा
विधेयकको दफा 2 ए हजुर हस्। राष्ट्रिय सभाको प्रतिवेदनमा बुँदा 2 मा विधेयकको दफा 2 को 1 खण्ड घ कि ध ध धमा रहेको भएको भन्ने शब्दपछि
होइन कि धभन्दा पहिले घ ट त के आउँदो र, त्यो के हो कि
विश्वविद्यालयको भन्ने शब्द थप्ने। 2 मा खण्ड ट मा रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने शब्दहरूको सट्टा शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय भन्ने शब्दहरू राख्ने। यति छ।
शिक्षा विज्ञानमा त कहिले
यो पनि भरम पर्ने कुरा भएछ।
संशोधनमा छैन। संसद
संशोधनमा छैन, यहाँ त शिक्षा विज्ञानै छ त। यहाँ त फेरि
होइन, उहाँले शिक्षा हेर्ने यो समिति शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय भन्ने छ यसको साटो राष्ट्रिय सभा।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने शब्दको सट्टा शिक्षा सम्बन्धी हेर्ने विषय मन्त्रालय भने हो त्यो।
शिक्षा सम्बन्धी विषय
अब त्यसलाई
मन्त्रालयको नाम चेन्ज हुनसक्छ कहिले कहिले भनेर।
त्यही हो तर्क चाहिँ त्यही हो। अगाडि जाउँ परिच्छेद 2 मा। परिच्छेद 2 विश्वविद्यालयको स्थापना। दफा 3 विश्वविद्यालयको स्थापना। उपदफा 1
यो परिभाषा सम्बन्धी जो कुरा छ, अब दफा 10 दफा 16 भनेपछि तल दफा 10 16 तलका दफा त छलफल त गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो छलफलमा आउने भावनाले यसमा जस्तै कुलपतिको कुरा आउन सक्छ। अहिले हामीले के ठाने, मैले है मेरो सुझावको रूपमा कुलपति प्रधानमन्त्रीलाई नबनाउने कि भन्ने पनि छ। अब शिक्षा मन्त्रीलाई कुलपति या संरक्षक बनाएर अगाडि बढ्ने हो कि भन्ने पनि छ। यो प्रत्येक विश्वविद्यालयमा प्रधानमन्त्रीलाई भार थपिदिएर यो तल पनि काम नहुने माथि पनि काम नहुने भन्ने छ। त्यसो भए हुनाले यो विषयमा दफावार दफाको तल परिभाषाको तल दफामा छलफल हुने भावनाले अहिले यसलाई पछि हुने गरेर अब परिच्छेद 2 मा अगाडि बढौँ भन्ने मलाई लाग्यो र त्यहीमा अगाडि बढौँ र परिच्छेद 2 मा भएका कुराहरू सचिवजीले जाने मान्यज्यूहरूलाई पढेर सुनाउने र परिच्छेद 2 र संशोधन र राष्ट्रिय सभाको सुझावलाई।
गुणस्तरीय अध्ययन, अध्यापन, अनुसन्धान र नवप्रवर्तन सम्बन्धी कार्य गर्न तथा सर्वसाधारणलाई सहज रूपमा विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न विशेषीकृत विश्वविद्यालयको रूपमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना गरिएको छ। उपदफा 2 विश्वविद्यालयलाई अङ्ग्रेजीमा Martyr Dashrath Chand University of Health Science भनिनेछ। उपदफा 3 विश्वविद्यालयको केन्द्रीय कार्यालय कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटामा रहनेछ। यसमा राष्ट्रिय सभाको प्रतिवेदन 3 नम्बर बुँदामा रहेको छ। विधेयकको दफा 3 को उपदफा 3 मा रहेका नगरपालिका वडा नम्बर 5 गेटामा भन्ने शब्दहरू र अङ्कको सट्टा नगरपालिका स्थित गेटामा भन्ने शब्दहरू राख्ने। यसकै वडा नम्बर हटायो। त्यसपछि यता 7 नम्बरमा संशोधन मान्यकर्ता मान्यज्यूहरूको यता विवरणमा मान्य रघुजी पन्तको छ यो दफा 2 मा संशोधन र मान्य प्रेम सुबाङको 2, मान्य शिशिर खनाल, मान्य दामोदर पौडेल बैरागी, मान्य चन्द्रबहादुर विश्वकर्मा, मान्य मनिष झा, यति छ। 7 नम्बर बुँदामा उपदफा 2 को खण्ड ग र ङमा ध्याय बमोजिम हुनुपर्ने। गमा रहेका उपकुलपति भन्ने शब्दहरूको सट्टा कुलपति भन्ने शब्दहरू राख्ने। ङमा कुलपति हजुर ए यो
परिच्छेद 2
2 नपढौँ हजुर।
3 दफा 3
ए 13 नम्बर, त्यसपछि बुँदा नम्बर 13मा प्रतिवेदन को 13 र 14 नम्बरमा छ। दफा 3 उपदफा 3 मा ध्याय बमोजिम हुनुपर्ने नगरपालिका वडा नम्बर 5 गेटामा भन्ने सट्टामा नगरपालिका स्थित गेटामा भन्ने शब्द राख्ने। यहाँ पनि सेम छ। 14 नम्बरमा छ मान्य डाक्टर तोसीमा कार्कीको उपदफा 4 थप गर्ने। उपदफा 4 विश्वविद्यालयले स्वास्थ्य विज्ञान सम्बन्धी विषयहरू मात्र अध्यापन गराउनेछ भन्ने रहेको छ।
खास गरी अब यो विशिष्टीकृत विश्वविद्यालय भनेर भनिसकेको हुनाले फेरि त्यसलाई बाध्यकारी बनाउन त्यति पर्दैन कि, किन भन्दा माथि नै हामीले स्वास्थ्य विज्ञानसँग सम्बन्धित विशिष्टीकृत विश्वविद्यालय भनेका छौँ। अब यो चाहिँ किन राख्नु पर्यो भन्ने भयो होला भने अब हामीले हिजो विशिष्टीकृत भनेका विश्वविद्यालयहरूमा अहिले चाहिँ अरू विषयहरू पनि थप गर्ने, त्यो विशिष्टीकृत कुरालाई चाहिँ कता कता फेरि सामान्यकृत गर्दै जाने अवस्था देखेको कारण राख्दा ठिक हुन्छ भनेर आयो। मलाई चाहिँ के लाग्छ भन्दा राख्दा आपत्ति हुने कुरा पनि होइन, किन भन्दा हामीले भोलि विशिष्टीकृत गर्नका लागि त्यसले सहज हुँदा, तर कहिलेकाहीँ के हुनसक्छ भन्दा समयक्रममा यी विषयहरूसँग कतिपय विषयहरू जोडिनुपर्ने आवश्यकता पनि हुनसक्छ। जस्तो अहिले हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने पनि स्वास्थ्य विज्ञान पढ्नका लागि अरू अरू विषयहरूबाट पनि जाने कुरा पनि सुरु भएको छ। भनेपछि हामीले अहिले ऐनमा यो गर्ने भनेर राख्नुभन्दा यो विशिष्टीकृत विश्वविद्यालय हो जसले चाहिँ स्वास्थ्य विज्ञानकै शिक्षा प्रदान गर्छ भन्ने कुरा माथि आइसकेपछि तल छुट्टै बुँदा राख्नु पर्दैन भन्ने लाग्छ।
5 हटाएर गोदावरी भनेर
नगरपालिका गेटा।
राष्ट्रिय सभाको सुझावलाई ग्रहण।
ग्रहण गर्ने यो पास भएको जानकारी गराएँ मैले। अब म दफा 4 को विश्वविद्यालय स्वशासित र सङ्गठित संस्था हुने।
उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्था हुनेछ र यसले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ। 2 मा विश्वविद्यालयले कानुनी व्यक्तिको हैसियतले प्रचलित कानुन बमोजिम अधिकारको प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्नेछ भन्ने रहेको छ। यसमा राष्ट्रिय सभाको प्रतिवेदनमा बुँदा 4 विधेयकको दफा 4 को 1 मा दफा शीर्षकमा रहेका स्वशासित र सङ्गठित भन्ने शब्दहरूको सट्टा स्वायत्त, स्वशासित र सङ्गठित भन्ने शब्दहरू राख्ने र 2 मा उपदफा 1 मा रहेको स्वशासित सङ्गठित भन्ने शब्दहरूको सट्टा स्वायत्त, स्वशासित र सङ्गठित भन्ने शब्दहरू राख्ने भन्ने प्रतिवेदनमा रहेको छ। संशोधनमा छैन, मान्यज्यूहरूको यसमा संशोधन छैन।
वास्तवमा यो दफा 4 मा विश्वविद्यालय स्वशासित र सङ्गठित संस्था हुनेछ भन्ने जुन हाम्रो प्रस्ताव हो, उसको विधेयकको प्रस्ताव हो। वास्तवमा स्वशासित र सङ्गठित संस्था भनिसकेपछि करिब करिब यो स्वायत्त भनिराख्न जरुरी होइन। तर अब कस्तो भने अहिले पछिल्लो समयमा अभ्यास यसलाई अझै फर्दर अलि अटोनोमस अझै दिउँ, यसलाई अझै स्वायत्त बनाऊँ, विश्वविद्यालय एउटा स्वतन्त्र निकायको रूपमा स्थापित होस् भन्ने सन्दर्भमा राष्ट्रिय सभाले स्वायत्त समेत थपेर पठाएको अवस्था छ। यो स्वायत्त, स्वशासित र सङ्गठित भनेपछि एउटा लिगल इन्स्टिट्युसन, एउटा कानुनी व्यक्तित्व प्राप्त गर्ने सन्दर्भमा यसले अझै प्रष्टता ल्याउँछ। हजुर, प्रष्टता ल्याउँछ। यसले थप फर्दर अरू धेरै स्कोपिङ त्यति गर्छ जस्तो मलाई पनि लाग्दैन। यसले स्वायत्तता र स्वशासित भनेपछि यसले फुल अटोनोमस एक्सर्साइज गर्न सक्छ, पूर्ण स्वायत्तता एक्सर्साइज त्यो अभ्यास गर्न सक्छ भन्ने सन्दर्भमा यसलाई दुईवटा त्यो स्वायत्तता पनि थपेर आएको अवस्था हो। हजुर, यदि यो राख्दाखेरि राष्ट्रिय सभाको संशोधनलाई स्वीकार गर्दा नै उपयुक्त हुन्छ भन्ने लाग्छ।
स्वास्थ्य सम्बन्धी विभिन्न प्रकाशन गर्ने गराउने। च प्रतिष्ठानको सञ्चालन तथा यसको उद्देश्य अनुरूप स्वास्थ्य सम्बन्धी कार्यको लागि स्वदेशी तथा विदेशी व्यक्ति र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट वित्तीय, प्राविधिक तथा अन्य सहयोग प्राप्त गरी सञ्चालन परिचालन गर्ने। छ स्वास्थ्य सेवाको उपयोगिता र उपादेयताबारे जनमानसमा जागरुकता अभिवृद्धि गर्ने गराउने। ज स्वास्थ्य सम्बन्धी नीति एवं स्वास्थ्य क्षेत्रको विकासमा नेपाल सरकारको परामर्शदाताहरूमध्ये एकको रूपमा कार्य गर्ने। झ स्वास्थ्य सेवामा संलग्न निकायलाई वित्तीय तथा प्राविधिक सहयोग प्रदान गर्ने। य प्रतिष्ठानले दिने शिक्षा र तालिमको व्यवस्था गर्ने, परीक्षा लिने, स्नातक, स्नातकोत्तर र विद्यावारिधि तथा अन्य प्रमाणपत्र र उपाधि प्रदान गर्ने। ट छात्रवृत्ति, पदक र पुरस्कारहरू प्रदान गर्ने। ठ प्रमाणपत्र, स्नातक, स्नातकोत्तर र विद्यावारिधि तहको शिक्षा प्रदान गर्ने कार्यक्रमको लागि पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्ने। ड पेज नम्बर 6 मा स्वास्थ्य सेवामा सूचना प्रवाह र अनुसन्धान प्रवर्धनका लागि तोकिएका जिल्लाहरूमा नमुना सूचना एवं अनुसन्धान क्षेत्रको विकास गर्ने। ढ प्रतिष्ठानमा कार्यरत पदाधिकारी, शिक्षक एवं कर्मचारीहरूको सेवा शर्त र सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। अ प्रतिष्ठानको विभिन्न पदमा तोकिए बमोजिम नियुक्ति गर्ने। त शैक्षिक र अन्य सेवा शुल्कहरू तोक्ने र प्राप्त गर्ने। थ प्रतिष्ठानको सम्पत्तिको सुरक्षणमा ऋण लिने। द प्रतिष्ठानको सम्पत्तिको लगानी गर्ने। ध प्रतिष्ठानको अक्षय कोष खडा गरी तोकिए बमोजिम सञ्चालन गर्ने। न प्रतिष्ठानको उद्देश्य पूर्ति गर्न अन्य आवश्यक कामहरू गर्ने गराउने। यसरी चाहिँ यहाँ हजुर 15 नम्बर बुँदामा छ। यो प्रस्तावित विधेयकमा चाहिँ नभएको दफा 5 चाहिँ थप्नलाई चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। उद्देश्य र काम कर्तव्य र अधिकार भन्ने छ। के हो यसमा?
यसमा मान्य सदस्यहरू, यसमा एउटा कुरा के लाग्यो भन्दा यसमा राम्रा कुराहरू छनौट गर्नै पर्छ र एउटा उद्देश्य थपेर जुन संशोधनकर्ता मान्यज्यूहरूको पनि धारणा त आउनु पर्यो नि, उद्देश्यमा केही थपेर उहाँहरूका कतिपय कुराहरू यहाँ समावेश गर्न उपयुक्त देखिन्छन्, त्यो थपेर अगाडि बढ्ने कि के छ कानुनमा? कानुनी उपसचिव, प्रतिष्ठान भन्ने शब्द हटाउनु पर्छ। विश्वविद्यालय भइसकेपछि प्रतिष्ठान भन्ने त्यसको त अर्थै लागेन। यो प्रतिष्ठान गठन गरे जस्तो हो होइन। यो प्रतिष्ठान भन्ने शब्द हट्नु पर्यो र अरू यसमा दिएका जो सुझावहरू छन् त्यो सुझावहरूमा हामीले केही सुझावहरू ग्रहण गरेर अगाडि बढ्दै एउटा उद्देश्य थप गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि के छ यसमा कानुनी व्यवस्था? र पहिला म उता कानुनको उपसचिवज्यूलाई मैले हजुर अलिकति उहाँको कुरा सुनेर हामी आफ्नो धारणा राखौँला।
विश्वविद्यालयको उद्देश्य र विश्वविद्यालयको काम कर्तव्य र अधिकार भन्ने सन्दर्भबाट आएको भन्ने लाग्छ। र यो मूलतः कस्तो भन्दा हामीले जति पनि कानुन निर्माण गर्ने अभ्यास गरेका छौँ र कानुन निर्माण गर्ने अभ्यासको त्यो क्रममा यो कुनै पनि कानुनको उद्देश्य यो प्रस्तावनाले बोक्छ भन्ने मानिन्छ। हजुर, प्रस्तावना त्यो ऐनको एउटा विन्डो हो, त्यस झ्याल हो र त्यसले सम्पूर्ण एउटा विश्वविद्यालय त्यो विधेयकको त्यो ऐनको सम्पूर्ण त्यो संरचनालाई एउटा इङ्गित गर्छ भन्ने सन्दर्भबाट हामीले यो विधेयकमा वा ऐनमा उद्देश्य राख्ने साह्रै थोरै अभ्यास छ। सामान्यतया जनरली राखिँदैन। हजुर, यो स्थानीय स्वायत्त शासन सम्बन्धी ऐनमा एउटा ऐनमा थियो र केही ऐनमा, असाध्यै थोरै ऐनमा, किन भन्दा हाम्रो किन भन्दाखेरि कानुन निर्माणको एउटा कमनवेल्थ सिस्टममा सामान्यतया उद्देश्य राख्ने त्यो प्रचलन छैन। हजुर, यो उद्देश्य उसले प्रस्तावनाले बोक्छ भन्ने हिसाबले उद्देश्य राख्ने त्यो अभ्यास छैन। र त्यसै गरी यो विश्वविद्यालयको प्रतिष्ठानको काम कर्तव्य र अधिकारको सन्दर्भमा पनि मैले यो अस्ति यो ठ्याक्कै राष्ट्रिय सभाको विधानसभामा यो तिलगङ्गा विश्वविद्यालयको सन्दर्भमा उठेको एउटा प्रसङ्ग यहाँहरू समक्ष पनि राख्न चाहन्छु। त्यहाँ पनि यो वास्तवमा विश्वविद्यालयको काम कर्तव्य र अधिकार अगाडि नै राखेर जाउँ भन्ने त्यो खालको कुरा थियो। हजुर, यो विश्वविद्यालय यो विधेयकको दफा 5 मा यो विश्वविद्यालय कुनै पनि हाम्रो अहिले पनि जति पनि विश्वविद्यालय संरचनाहरू बनेका छन् त्यो विश्वविद्यालयको यो सङ्गठन संरचना हुनेछ भनेर त्यो विश्वविद्यालयको ती सम्पूर्ण जस्तो यसमा सभादेखि लिएर शिक्षण अस्पतालसम्म यो 7वटा त्यो सङ्गठन संरचना तय गरेको छ। हजुर, ती 7वटा सङ्गठन संरचनाबाट गर्ने काम सम्पूर्ण विश्वविद्यालयको काम हो। त्यो भएकोले यो उहाँहरूले यसमा जुन संशोधनमा उठाएका विषयहरू पनि अलमोस्ट ती विभिन्न संरचना सभाले गर्ने काम के हो, अनि कार्यकारी परिषदले गर्ने काम के हो र उसको प्राज्ञिक परिषदले गर्ने काम के, र त्यसै गरी विषय समिति र विषयगत समितिहरूको काम के कर्तव्य, काम कर्तव्य के हुने भन्ने विषयमा यसमा यो विधेयकमा क्लियरली डिफाइन छ हजुर। यो एकदम स्पष्ट रूपमा देखिरहने त्यो गरेको अवस्था छ। त्यो भएकोले छुट्टै काम कर्तव्य अधिकार राख्ने क्रममा हाम्रो जति पनि विश्वविद्यालयसँग सम्बन्धित विधेयकहरू बनाएका छन्, ऐनहरू बनाएका छन्, त्यसमा छुट्टै यस्तो काम कर्तव्य अधिकार राख्ने त्यो अभ्यास छैन हजुर। यो सम्पूर्ण सङ्गठन संरचनाबाट गर्ने काम र तिनीहरूलाई तोकिएको जुन डेजिग्नेटेड टास्क छ त्यो काम गर्दाखेरि नै विश्वविद्यालयको काम आउँछ भन्ने सन्दर्भ मात्रै राख्न चाहेँ।
अहिले चाहिँ कानुनको सरले पनि अलिकति कुरा गर्नुभयो। हामीले कानुन बनाइरहँदाखेरि त्यसलाई फेरि अर्को रूप दिने गरी हामी विश्वविद्यालयको कुरा गरिरहेछौँ। विश्वविद्यालयको कुरा गरिरहँदा प्रतिष्ठानको प्रसङ्ग यहाँ आउने कुरा जरुरी नै जस्तो मलाई लाग्दैन। अब त्यसैमाथि पनि प्रतिष्ठानको उद्देश्य भन्ने कुरा त यहाँ यो प्रसङ्गै छैन। अब यो प्रसङ्गविहीन कुरालाई हामीले इन्ट्री गर्नुपर्छ भन्ने पनि छैन। अर्को कुरा हामीले यति लामो बुँदाको देख्यौँ, हामीले बनाइरहेछौँ ऐन। ऐनमा त हामीले चाहिँ अघि पनि कुरा उठ्यो, संक्षिप्त जसले सबै एउटा शब्दले धेरै कुराहरू समेट्न सकोस् भन्ने कुरा हुन्छ। अब यहाँ सबै एक्टिभिटिजहरू गरिने एक्टिभिटिजहरू सबै हामीले ऐनमा लेख्न सक्छौँ कि सक्दैनौँ, यो ढङ्गबाट आछ। हामीले त अनुसन्धानमूलक र नवप्रवर्धनको क्षेत्रमा चाहिँ विश्वविद्यालयले काम गर्नेछ भन्ने कुरा आइसके पछाडि यी सबै कुराहरू त दिएका गतिविधिमा त्यहाँका कामहरूमा भर पर्छ होला। त्यसैले अब आएको कुराहरू नराम्रो छ भन्ने होइन, प्रतिष्ठानको उद्देश्य र प्रतिष्ठानसँग सम्बन्धित भएर आएको कुरा यहाँ सन्दर्भ त्यति सापेक्ष हुँदैन होला, सन्दर्भ जोडिँदैन। त्यसैले अब यो कुरालाई स्वीकार गरेर जान सक्ने अवस्था रहँदैन कि भन्ने लाग्छ मलाई। धन्यवाद।
त यो टेक्निकल्ली अब हामी जहिले पनि अहिलेसम्म स्वास्थ्य विज्ञान भने चाहिँ प्रतिष्ठान सेट हुन्छ क्या दिमागमा, सायद त्यही सेट भइराखेको कुराको हिसाबले यो आयो जस्तो लाग्छ मलाई होइन। अब यसको थिममा के छ भन्ने कुरा चाहिँ हेरौँ भन्न चाहन्छु म पनि। जस्तो अब हामीले यो विश्वविद्यालय सभाको गठन तथा काम कर्तव्य अधिकार भन्ने यहाँ ज्या छ नि, ती ठाउँमा पनि हाल्न सकिन्छ होला कि कतिपय ठाउँमा होइन। काम कर्तव्य अधिकारको विषय, उद्देश्य कुनै पनि संस्थाको उद्देश्य हुन्न भन्ने त हुन्न फेरि होइन, कुनै पनि संस्थाको आफ्नै उद्देश्य हुन्छ। त्यो उद्देश्यमा यहाँ आएका कुराहरू पनि कतै हाम्रो त्यो उसमा उद्देश्य र कारण भन्ने अगाडि हुन्छ नि, त्यहाँनिर कतै समावेश गर्न सकिन्छ भने त्यहाँ पनि हेरौँ, त्यहाँ छुटेका छन् भने त्यो पनि गरौँ जस्तो लाग्छ। र अर्को प्रतिष्ठानको काम कर्तव्य होइन, यो विश्वविद्यालयकै काम कर्तव्यमा कतै अब यो विषयहरू आवश्यक हुन्छ भने त्यो मिलाउने र टेक्निकली मिलाउनु पर्छ होला। यो चाहिँ मलाई पनि के लाग्छ भने अब यो स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिराखेको यो हाम्रो ऊ छ नि कन्सेप्ट, त्यो कन्सेप्ट अनुसार आयो जस्तो मैले पनि त्यो बुझेको छु। त्यस कारणले गर्दा यसलाई चाहिँ अब यसका भित्रका विषयवस्तुहरू अलिकति छलफल गरौँ र यहाँ हाम्रो यहाँ नपरेका छन् भने थपौँ, तर यस्तो शीर्षकमा त अलि मिल्दैन कि जस्तो लाग्यो मलाई।
सबै सम्बन्धित साथीहरूकै उपस्थितिमा सघन छलफल भएरै आउने गरेका छ। यसमा चाहिँ राष्ट्रिय सभाले पनि केही भनेन है। यसले पनि के बुझिन्छ भनेदेखि यो प्रतिष्ठानको यहाँनिर चाहिँ त्यो सान्दर्भिक देखिएन। अघि मानिसले भने चाहिँ त्यसका केही विषयहरू पछि तल संरचनाहरूमा आवश्यक छ भनेदेखि मन्त्रालयले कानुनको तर्फबाट हेरेर ती विषयहरूलाई थप गहकिलो बनाउन, थप प्रष्ट पार्न ती सहयोगी हुन्छन् भनेदेखि पछि त्यसलाई थपेर जान सकियो। तर प्रतिष्ठानको सन्दर्भ हुनाले यसलाई यहाँ जोड्न मिलेन।
आज यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको छलफलबारे दफावार छलफल हामीले सुरु गरेका छौँ। पहिलो र दोस्रो हामीले जुन दुईटा दफाहरू पास गरिसक्यौँ, तर त्यस पछाडिको जुन हामीले सिलसिलाबद्ध रूपमा यसलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै लानुपर्ने हो, त्यो चाहिँ अलिकति विखण्डित भएको मैले देखेँ, जसले गर्दा हामीलाई असहजता महसुस भयो। अब कता कहाँदेखि कहाँ एउटा बुँदा कहाँ छ, त्यो फेरि माथिको एउटा बुँदा टिपेर फेरि तल फेदको बुँदालाई हामीले त्यसरी जोड्नु खोज्दाखेरि त्यो अलिकति त्यस्तो अस्वाभाविक हुन्छ जस्तो मलाई लाग्यो। यहाँ विश्वविद्यालयको परिकल्पना गरिसकेपछि अब हामीले विश्वविद्यालयकै फर्मेटमा हामी जानु पर्ला जस्तो लाग्छ। अब हामीले अहिले यो काम कर्तव्य अधिकारहरूको बारेमा, यसको उद्देश्यहरूको बारेमा चाहिँ एकातिर भन्दैछौँ, अर्कोतिर म यहाँ यो विधेयकमा हेर्दैछु, यहाँ चाहिँ सिस्टमेटिक रूपमा भर्खरै सचिवजीले भनेअनुसार नै विश्वविद्यालयको कन्सेप्टमा छ, जस्तो सबभन्दा माथि चाहिँ विश्वविद्यालय सभा छ, त्यसको गठन, त्यसको काम कर्तव्य छ, त्यस पछाडि फेरि अब के अरे विश्वविद्यालय परिषद छ एउटा, त्यसपछि त्यहाँको कार्यकारी परिषद छ, त्यसपछि यी सबै तहगत रूपमा यसको साङ्गठनिक यसको संरचना अनुसार चाहिँ हरेकको गठन, त्यसको काम कर्तव्य, अधिकार यस्तो बारे प्रष्टसँग टुङ्गाउँदै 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 लगेको छ र तल लगिसकेपछि चाहिँ अनि विशेष गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य विज्ञान विश्वविद्यालयको चाहिँ खास कामहरू के हुने हो भन्ने कुराहरू चाहिँ तलतिर व्याख्या गरेको छ भने अब हामीले माथि चाहिँ छोड्दै छोड्दै गयौँ र तलतिरको मात्रै हामीले कोट्याउँदै गयौँ भने पछि तलतिर फेरि अर्कैतिर हाम्रो व्याख्या विश्लेषण अर्कैतिर जाला, अनि फेरि माथिकोसँग नमिल्ला, अनि त्यस पछाडि फेरि त्यसलाई जोडेर यसलाई चाहिँ सिलसिलाबद्ध रूपमा अगाडि बढाउनु त हामीलाई मुस्किल पर्छ। हामी आफैलाई चाहिँ किन अप्ठ्यारोमा पार्ने, बरु सिलसिलाबद्ध रूपमा त्यसलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै 1 2 3 4 क्रमशः गरेर हामी जाउँ, जसले गर्दाखेरि हामीलाई नै यो विधेयकलाई पारित गर्न चाहिँ सहज होस्। मेरो अनुरोध यति नै छ। धन्यवाद।
यसमा समावेश थप्ने भन्ने कुरा त मिल्दै मिलेन, यसलाई स्वीकार गर्न सकिने कुरा रहेन। तर यसभित्र रहेका केही असल कुराहरू छन् भने तर पछिको जने दफामा जस्तै काम कर्तव्यका कुरा उहाँले प्रतिष्ठानको काम कर्तव्य अधिकारको कुरा राख्नु भएको छ, प्रतिष्ठानको उद्देश्य राख्नु भएको छ, ती उद्देश्य र त्यहाँ केही कमी भयो भने त्यसमा समावेश गर्ने, अब छँदै भयो भने त्यसलाई जाने यसलाई स्वीकार्न पर्ने अवस्था आएन, यही कुरा त्यहाँ छँदैछ। त्यसैले यो दफा 4 को हजुर यो थप्ने भन्ने कुरा जो छ यसलाई थप्न नसकिने र स्वीकार गर्न नसकिने कुरा भएको हुनाले यसैलाई स्वीकार गरेर हामी अगाडि बढ्ने र एउटा कुरा मात्रै थप गर्ने हामीले यहाँ निर्णय गरेका छौँ। स्वशासित भन्ने ठाउँमा स्वायत्त भन्ने त्यो चारमै ल यो पास भएको जानकारी गराएँ मैले, थप्न नपर्ने गरी, थप्न नपर्ने गरी।
विश्वविद्यालयको सङ्गठनात्मक संरचना ध्याय बमोजिम हुनेछ र त्यस्ता सङ्गठनको सामूहिक रूप नै विश्वविद्यालयको स्वरूप हुनेछ।
र अहिले कानुनबाट आउने साथीले भन्नुभएको जस्तो अरू सबै विश्वविद्यालय अन्तर्गत आउने हुन् भने ठिक छ कि प्रधानमन्त्री नै भएर जाने, अरू नै गरेर जाने र अन्यत्र सोध्न सकिने कुराहरू भयो होइन। होइन सबै स्वायत्त हुने हो भने यो स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हो, तर यसको नाम मात्रै विश्वविद्यालय हो भने चाहिँ फेरि होइन अर्को ढङ्गले सोध्न पर्ने हो कि, नत्र भने अध्यक्षात्मक मोडलमा अघि मन्जुले भन्नुभयो त्यसरी जान नै सकिन्छ जस्तो लाग्छ। अब सबैको यो छाता हो भने चाहिँ एउटा खालले सोध्नुपर्ने हुन्छ होइन। अब जस्तो त्रिभुवन विश्वविद्यालय भने जस्तो उसले जति पनि विश्वविद्यालयहरू चलाउँछ उसको त्यो त्यहाँ छ नि त, त्यसमा त्यो हुन्छ। नत्र भने एउटा लागिराखेको के छ भन्नुहुन्छ भने पहिलेदेखि नै हामी छलफल पनि गरिराखे, जोसुकै हुँदा पनि के प्रधानमन्त्रीको कहिल्यै सायद समय नहुने होइन, अनि यो विश्वविद्यालयहरूले सिनेट गर्न पनि टाइम नपाउने कि यस्तो आपत हुन्छ त्यस बेलामा। त्यो भएर बरु अलिकति अब यो सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीलाई अलिक बढी जिम्मेवार बनाउने होइन, अनि अरू अर्को तरिकाको कुनै विषय विज्ञहरू राखेर जाने, त्यसरी सोद्धाखेरिमा अलिकति छलफल पनि गर्ने हो कि एक राउन्ड यहाँ संशोधन पनि छन् जस्तो लाग्छ मलाई ती विषयहरूमा। त्यो संशोधन पनि भएको हुनाले अलिकति मन्त्रालयले पनि धारणा बनाउने, हामीले पनि अलिक कङ्क्रिट धारणा, आज यो त्यो सैद्धान्तिक जस्तो मात्रै कुराहरू भयो, हामीले पनि थोरै कङ्क्रिट धारणा बनाएर अलिकति छलफल गरौँ, यसको ठ्याक्कै यसलाई कसरी लैजाने भन्ने विषयमा सोचौँ र अम्ब्रेला एक्टको मोडलमा सोच्ने हो या यो सम्बन्धित यो विश्वविद्यालयको मात्रै यसलाई सोच्ने हो भन्ने ढङ्गले सोच्दाखेरि अनि कुन मोडल मन्त्रीले भने चाहिँ कुन मोडलमा जाने भन्ने अनि टुङ्गिन्छ कि जस्तो लाग्छ कि सभापति मलाई, यो कसरी सोच्ने होला त्यसरी सोच्नु जस्तो।
भनेर त्यही कन्सेप्टमा हामी गयौँ भने अब अहिले यो प्रस्तुतकर्ताको कन्सेप्ट चाहिँ के होला त, त्यो पनि हामीले बुझ्नु पर्ला कि हामी आफैले यसको मोडेल चाहिँ चेन्ज गरिदिने हो कि त्यो यहाँसम्म हामी पुग्न सक्ने हाम्रो त्यो क्षेत्राधिकार छ।
सभाबाट पनि खासै केही आएको देखिएन, संशोधनका विषयहरू पनि त्यसमा खास रहेनन्। त्यो सङ्गठनको हिसाबले यो खास धेरै फरक परेन। तर त्यसपछि विश्वविद्यालयका पदाधिकारीदेखि लिएर अलिकति विमर्श पनि गर्ने, हामीले विज्ञहरू विशेषज्ञहरूसँग लिएका सुझाव ती के रहेछन् त्यसलाई पनि एकचोटि स्क्रिनिङ गरेर हेरौँ। हजुर,
मन्त्रालयले यसको पृष्ठभूमि भनेर यहाँ के भनेको छ भने Surkhet medical college, Butwal medical college तथा बर्दिवास मेडिकल कलेज सहित आगामी समयमा स्थापना हुने चिकित्सा विधातर्फका कलेजहरू यसै विश्वविद्यालय अन्तर्गत सञ्चालन हुन सक्नेछन् भन्ने अवधारणा चाहिँ छ। अब यसमा कसरी बनाउने भन्ने कुरा त समितिले पनि थप गर्न सक्छ। मन्त्रालयको कुरा चाहिँ के रह्यो भन्दा अहिलेसम्म भएका प्रतिष्ठानहरू र स्वास्थ्य विधासँग सम्बन्धित चाहिँ यसै अन्तर्गत हुन्छन् भन्ने अवधारणाका साथ नै आएको हो।
त्यसै अन्तर्गत रहने
त्यसो भए त अम्ब्रेला एक्ट जस्तो हुन्छ यो त।
हो।
हजुर, अम्ब्रेला भन्दा पनि विश्वविद्यालयको एक्ट भयो, अम्ब्रेला भन्न त मिलेन, यो विश्वविद्यालयको कानुन भयो। अहिलेसम्म हामीसँग स्वास्थ्य विज्ञानको विश्वविद्यालय त थिएन नि त, त्यो त प्रतिष्ठान भन्दा त क्याम्पस जस्तो भयो, शिक्षण संस्था भयो।
विश्वविद्यालय छैन, छैन।
हामीले विश्वविद्यालयमा उहाँहरूलाई राख्न सक्ने प्रावधान यसले बनाउन सक्यो।
त्यो हामीले समितिमा पनि हामीले प्राप्त गरौँ, त्यसको अध्ययनले अलिक बुझ्न सजिलो हुन्छ। अब यसो हुँदाखेरि अब यो त मेडिकल कलेजहरू यसलाई यसले चाहिँ नेतृत्व गर्न सक्ने खालको यसको कन्सेप्ट, यसको अवधारणा रहेछ भन्ने बुझिहालियो। यसले त सम्बन्ध आदि नदिने तहको न छ, यसको विधि त त्यो खालको छ होइन। त्यो भए हुनाले प्रतिष्ठानहरूको कुरा पनि आएन यसमा। त्यसो भए हुनाले यो सङ्गठनको कुरामा ठिकै छ। अब मज्यूको त्यो मन्त्रालयको तर्फबाट आएको चाहिँ अवधारणा पनि हेरौँ, विज्ञहरूको सुझाव पनि यो सम्बन्धमा के के रहेछ त्यसलाई पनि हेरौँ र त्यस पछाडि अगाडि बढौँ न त। यो
पाँचलाई अगाडि बढाएर यो छलाई छबाट सोध्नु पर्यो।
पाँचलाई त अगाडि सार्न सकियो, तर 6 अलिकति छलफल गरौँ।
पाँचदेखि नै सोध्नु पर्यो।
हजुर,
पाँचदेखि नै
5
पाँचमा सभा मात्रै हुँदैन नि,
पाँचमा पनि अलिकति
यो सबै
सभा त अनिवार्य छ नि त,
होइन, यो 6 करेक्सन हुने बित्तिकै 5 करेक्सन हुन्छ नि फेरि।
ठिक छ, त्योसँग मिलेको अवस्थामा गर्न पनि सकियो।
6 करेक्सन भए 5 पनि करेक्सन भइहाल्छ।
हो र? सभा भनेको कुरा अनिवार्य हो, प्राज्ञिक परिषद पनि त्यो अनिवार्य हो, होइन? कार्यकारी परिषद त्यो पनि ठिक छ, अनुसन्धान केन्द्र पनि हामी हटाउनौँ जस्तो लाग्छ।
अब स्कुलमा सोध्नुपर्छ नि।
स्कुलमा सोध्नुपर्छ, स्कुललाई अब विश्वविद्यालयले स्कुल
शिक्षण संस्था,
स्कुल भनेको त्यो स्कुल भनेको अर्को स्कुल होइन, यसको आफ्नो विधागत स्कुल हुन्छ।
शिक्षण संस्था छुट्टै छ।
विधागत स्कुल।
विद्यालय, त्यसो भए त्यो पनि हटाउनु
शिक्षण संस्था।
त्यो स्कुलहरू होइन,
पऱ्यो, शिक्षण संस्था पनि हटाउनु परेन र शिक्षण अस्पताल पनि हटाउनु परेन।
हजुर, शिक्षण अस्पताल
त्यसकारण यो दफालाई चाहिँ नि स्वीकृति गरिहालौँ। र तल कुलपति भन्नाले राख्ने के गर्ने भन्ने कुरा अलिकति हामी सोचेर, जस्तै अहिले अस्ति विज्ञहरूको सुझाव पनि त्यस्तै किसिमको आएको छ कि विज्ञहरूको सुझावमा सकेसम्म प्रधानमन्त्री व्यस्त हुने भएको हुनाले शिक्षा मन्त्रीलाई कुलपति बनाउने वा शिक्षा मन्त्रीलाई संरक्षक बनाएर, सरकार त संलग्न त हुनै नै पर्यो, शिक्षा मन्त्रीलाई संरक्षक बनाएर कुलपति विज्ञबाट लिने कि भन्ने पनि एउटा त्यो प्रश्न उठिरहेछ। यो विषयमा पनि मान्यज्यूहरूले सोचेर फेरि अर्को बैठकमा जाने यसलाई छलफलको विषय बनाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्रालयको तर्फबाट तयारी।
तयारी मन्त्रालयको तर्फबाट पनि तयारी गर्नु पर्यो, कानुन मन्त्रालयको तर्फबाट पनि तयारी गर्नु पर्यो। र यसमा त्यो हिसाबले कानुनमा एउटा कुरा मेरो के छ यहाँ भन्दा नि, मान्यज्यूहरूले मेरो सुझाव कि अब तपाईँहरूलाई सुझावकै रूपमा मेरो यही हो भनेर मेरो लागू गर्ने कुरा होइन नि, मैले त हजुरहरूलाई यसो गर्दा के हुन सक्ला भन्ने कुरा गर्दा अब यो कानुनमा प्रष्ट लेख्न पर्यो, यो बना वा या ऊ भन्ने गरेले खतम बनायो, कानुन प्रष्ट लेखिनुपर्छ। यो दोहोरो तेह्रो भाग जाने भाषा लाग्ने गरेर कानुन बनाएर यो चाहिँ अर्कालाई अवसर दिने कुरा हो। कार्यविधि बनाउन सक्ने त्यसका मातहतमा रहेर बनाउने कुरा अलग अलग यो एउटा कुरा हो, निर्देशिका बनाउने कुरा पनि यसले रोक्दैन, तर कानुनले पनि सही मार्ग हानिदिनुपर्छ कि। त्यसैले मैले मेरो बनाउँदाखेरिको कुरा मैले यसो गर्नुपर्छ, यो दबाब यसो तपाईँहरूको सुझाव हुन्, बनाउँदा स्पष्ट कानुन हामीले बनाएर अगाडि बढौँ र त्यसमा मान्यज्यूहरूको एकदमै ध्यान आकर्षित होस्। र यो 5
पाँचसम्म सक्यो।
विश्वविद्यालय सङ्गठनात्मक संरचना तथा पदाधिकारी भन्ने छ र यो दफा 5 को विश्वविद्यालय सङ्गठन विश्वविद्यालय सङ्गठनात्मक संरचना देहाय बमोजिम हुनेछ र त्यस्ता सङ्गठनहरूको सामूहिक रूप नै विश्वविद्यालयको स्वरूप हुनेछ भनेको सभा, प्राज्ञ परिषद, कार्यकारी परिषद, अनुसन्धान केन्द्र, स्कुल, शिक्षण संस्था, शिक्षण अस्पताल भनेर यो भनेको छ। यसको परिभाषा ठिकै छ। यहाँसम्म 5 सम्मको चाहिँ यसमा के राष्ट्रिय सभा छैन, अरू संशोधनमा छैन। अब त्यो कसै के छ?
प्रस्ताव छ
संसदमा छ
सभाको सट्टा संरक्षक परिषद राख्ने अनि र विभाग थप्ने भन्ने छ।
संरक्षक
अब विभाग थप्ने कुरा त त्यो स्वाभाविक त्यसैभित्र हुन्छ।
स्कुल भनेको विभाग जस्तै हो, स्कुल भनेको विभागको काम हो।
हजुर, त्यसो भए हुनाले यसलाई केही कुरा लिन के छ र यसमा?
ल, यसलाई यही अनुसारको विधेयकमा रहेका कुराहरूलाई ग्रहण गरेर अगाडि बढ्ने कुरा भयो हुनाले यसलाई यो पास भएको घोषणा गरेँ मैले। अब 6 दफा 6बाट सुरुवात अब अर्को बैठकमा एकदम अध्ययन गरेर, अब यो कुलपतिको विषय छ, उपकुलपतिको विषय छ, यसलाई सबै मान्यज्यूहरू पनि मन्त्रालय पनि तयारी भएर आउनुपर्छ है। कुलपति र सहकुलपति, सहलाई कुलपति बनाउन उपयुक्त हुन्छ। प्रधानमन्त्रीलाई त कतिवटा यो 20-40वटा विश्वविद्यालय बनाउने तिनको थाहै हुन्न, तर प्रधानमन्त्रीलाई पनि केही जाने सरकारलाई त्यसको दायित्व भनौँ न जाने त्यसको नियमन गर्ने दायित्व त सरकारले दिनै पर्छ। यो बिचमा सकेसम्म यो यसलाई अलि घनीभूत रूपले अगाडि लिउँ। भोलि अब मन्त्रीज्यू उपस्थित नहुने भावनाले भोलि नगरौँ, पर्सि नै राखौँ होइन।
पर्सि राखौँ, पर्सि राखौँ, चाँडो जाने सदस्य
र शिक्षाको विषयमा जो विद्यालय शिक्षाको विधेयक छ त्यो जाने मलाई लाग्छ जाने हाम्रो सचिव नआएसम्म यी सबै कुरा होलान् भन्ने मलाई लाग्दैन विद्यालय शिक्षा विधेयक, किनभने यसलाई एकीकृत गर्ने त्यो विज्ञलाई पनि राख्नु छ, उहाँ दुईटालाई मात्रै थाहा हुन्छ यो कुरा।
आएका सुझावहरू
अब सचिव त आउनु भएको छ, उहाँ अहिले भर्खर आजको बैठकमा एटेन्ड हुनुभएको छ, सबै कुरा ज्ञान छैन उहाँलाई होइन। अब यहाँभित्र भएका कुरा त उहाँले गरिहाल्नुहुन्छ, तर पनि यसलाई के गर्न सक्नुहुन्छ हामी दुईजना सल्लाह पनि गर्छौँ। त्यसो भए हुनाले अब एउटा समस्या छ, यो राष्ट्रिय खेल के छ,
राष्ट्रिय खेलकुद
राष्ट्रिय खेलकुदको यो फागुनमा हो कि चैतमा तोकिया छ, चैतमा पनि सम्भावना देखिँदैन र सरकारले अलिकति त्यसलाई कसरी लिइरहेको छ र होइन।
चैत 16 गते यो त मिलाएर उ गर्नुपर्ने।
अब त्यो वैशाख र जेठमा जाने परीक्षाहरू छन्, त्यस बेला सम्भावनै छैन। त्यसो तयारीको अवस्था के छ?
तयारीको स्थिति
तल त जाने सकेसम्म सकिन्छ होला, तर यहाँ अहिलेसम्म त्यहाँ सामग्री खरिदको अनुमति नै अर्थ मन्त्रालयले पाएको छैन। त्यसो भए हुनाले 25 गतेको बिहान 8 बजे बैठक गरेर उहाँहरू मन्त्रीलाई, उहाँहरूको फुर्सद मैले 23 गते भनेको थिएँ, उहाँहरूले चाहिँ आफूलाई मन्त्री पनि यहाँ छैनन् रे भनेर 25 गते बिहान 8 बजे त्यो बैठक गर्नै पर्नेछ। किन भन्दा यो राष्ट्रिय खेलकुदको विषय छ, त्यसलाई अहिले हामीले पनि यहाँ मलाई त अहिले के आएको पत्र पत्रिका भने तपाईँहरूले खेलकुद मन्त्रालय तपाईँहरूको मातहतमै रहन्छ, इभन त्यो सदस्य सचिवले भन्छ हाम्रो विषयमा तपाईँहरूको वास्तै छैन, खेलकुद मन्त्रालय तपाईँहरूको कुन समितिमा पर्छ हजुर, त्यो जानकारी हामीलाई गराइदिनु पर्यो। यो शिक्षा र स्वास्थ्यसँग मात्रै ध्यान भयो, त्यही त व्यङ्ग्य गरेर त्यस्तो किसिमको व्यङ्ग्य गर्ने अवस्था आयो।
व्यङ्ग्य गरे।
त्यस कारणले 25 गते बिहान 8 बजे गरेर दिउँसो 1 बजे बैठक भइहाल्छ भयो भने 1 बजे बैठकमा जाने गरेर त्यो कामको लागि मैले अब हजुर
24को 1 बजे हो, 25को अब त त्यही दिन त।
त्यसो भए हुनाले जस बैठक त 24 25 भन्ने हजुर नै 25 गते बिहान त्यहाँ बैठक बस्ने र भोलि पर्सि जाने यही विधेयकमा जाने यही विधेयकमा जाने शहीद दशरथ चन्दकै विषयमा पर्सि 11 बजे बस्ने गरेर यो बैठक यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।